ओम शान्ति। आज 6/11/2024 कार्तिक 21 गते बुधबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाको दृष्टि हद र बेहदबाट पनि पर जान्छ। बाबाको दृष्टि हद र बेहदबाट पनि पर जान्छ। तिमी पनि हद र बेहदबाट पर जानु छ। तिमी पनि हद र बेहदबाट पर जानु छ। हद माना सतयुग, बेहद माना कलियुग, हैन, बेहदको दुनियाँ। बाबा भन्दै हुनुहुन्छ कि बाबाको दृष्टि के छ? हद र बेहदबाट पर जान्छ। बाबालाई सतयुगसँग पनि छैन, कलियुगकोसँग पनि छैन, हैन। बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूको बुद्धि यो हद र बेहदको यो दुवै दुनियाँबाट पनि तिमीलाई पर जानु छ। मीठे बच्चे, बाबाको दृष्टि हद र बेहदबाट पनि पर जान्छ। तिमी हद माना सतयुग र बेहद माना कलियुगबाट पार जान्छ। प्रश्नमा छ, सर्वश्रेष्ठ ज्ञान रत्नको धारणा, सर्वश्रेष्ठ ज्ञान रत्नको धारणा कुन बच्चाहरूलाई राम्ररी हुन्छ? सर्वश्रेष्ठ ज्ञान रत्नको धारणा कुन बच्चाहरूलाई राम्ररी हुन्छ? यसो बाबाको ज्ञान के छ? सर्वश्रेष्ठ छ। बाबाले भन्नुहुन्छ कि सर्वश्रेष्ठ ज्ञान रत्नको धारणा कुन बच्चाहरूले गर्न सक्छन्? कुन बच्चाहरूलाई? जसको बुद्धि एक बाबा दोस्रा नकोही, केवल एक बाबासँग बुद्धि जोडिएको छ, त्यस्तो बच्चाहरूलाई ज्ञानको धारणा सर्वश्रेष्ठसँग हुन सक्छ। उत्तरमा छ, जसको बुद्धियोग एक बाबाको साथमा छ। केवल बुद्धि चाहिँ बाबासँग छ त बाबाले दिएको ज्ञानलाई पनि हाम्रो बुद्धिमा धारण गर्न सकिन्छ। जसको बुद्धियोग एक बाबाको साथमा छ, पवित्र बनेका छन्। फेरि पहिलो धारणा के चाहिन्छ? पवित्रता, हैन? जसको के छ? पवित्रता धारणा गरेका छन्। जसको बुद्धियोग एक बाबाको साथमा छ, पवित्र बनेका छन्, तिनलाई यी रत्नको धारणा राम्ररी हुन्छ। तिनलाई यी रत्नको धारणा राम्ररी हुन्छ। यस ज्ञानको लागि शुद्ध पात्र चाहिन्छ। अशुद्धिले यो ज्ञानलाई धारण गर्न सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि धारणा गर्नेवाला व्यक्ति कस्तो चाहिन्छ? पात्र पनि शुद्ध चाहिन्छ। यस ज्ञानको लागि शुद्ध पात्र चाहिन्छ। उल्टो सुल्टो संकल्प पनि बन्द हुनुपर्छ। बुद्धिमा नराम्रा ख्यालात आयो, त्यो ज्ञानलाई धारण गर्न सकिन्न, किनकि यो सर्वश्रेष्ठ ज्ञान छ। बाबाले भन्नुहुन्छ कि उल्टो सुल्टो संकल्प बन्द हुनुपर्छ, तब बाबाको ज्ञानलाई धारण गर्न बुद्धिमा राख्न सक्छौ। उल्टो सुल्टो संकल्प पनि बन्द हुनुपर्छ। बाबाको साथमा योग लगाउँदा, बाबाको साथमा योग लगाउँदा पात्र सुन समान बन्यो भने रत्न अडिन सक्छ। बाबाको साथमा योग लगाउँदा पात्र सुन समान बन्यो भने रत्न अडिन सक्छ। फेरि एकपटक, जसको बुद्धियोग एक बाबाको साथमा छ, पवित्र बनेका छन्, तिनलाई यी रत्नहरूको धारणा राम्ररी हुन्छ। यस ज्ञानको लागि शुद्ध पात्र चाहिन्छ। उल्टो सुल्टो संकल्प पनि बन्द हुनुपर्छ। बाबाको साथमा योग लगाउँदा लगाउँदा पात्र सुन समान बन्यो भने रत्न अडिन सक्छ। अब त्यत्तिकै सबैको बुद्धि पहिले श्रेष्ठ त हुँदैन। बाबाले भन्नुहुन्छ कि सुन्दै जाऊ सुन्दै जाऊ, हैन, बाबालाई याद गर्दै जाऊ, बुद्धि बाबासँग जुट्दै जाऊ, बिस्तारै बिस्तारै तिम्रो बुद्धि के बन्छ? सफा बन्छ, पवित्र बन्दै जान्छ। तब यो ज्ञान रत्न तिम्रो बुद्धिमा अडिन सक्छ। तर त्यसको लागि बाबाले भन्नुहुन्छ कि पहिलो धारणा पवित्रता, पवित्रता छ, बुद्धि बाबासँग जोडिएको छ, उल्टो सुल्टो सङ्कल्प विकल्प बन्द हुन्छ भने बल्ल यो ज्ञान रत्न तिम्रो बुद्धिमा अडिन सक्छ। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर दिनदिनै सम्झाउनुहुन्छ। यो त बच्चाहरूलाई सम्झाइएको छ। यो सृष्टि चक्र ज्ञान, भक्ति र वैराग्यको बनेको छ। बुद्धिमा यो ज्ञान रत्न हुनुपर्छ। तिमी बच्चाहरू हद र बेहदबाट पर जानुहोस्। यो दुनियाँदेखि नै हामीलाई आफ्नो बुद्धि पर परमधाम शिव बाबासँग लगाउनुहोस्। बुद्धि केवल बाबासँग जोड, बाँकी सतयुग पनि आइहाल्छ, यो कलियुग दुनियाँ नि बितेर गइहाल्छ, हैन। यी हद बेहदका कुरामा बाबाले भन्नुहुन्छ कि आफ्नो बुद्धिलाई फसाउनु छैन। बाबा त हद र बेहदबाट पर हुनुहुन्छ, त्यसको अर्थ पनि बुझ्नुपर्छ। रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, यो टपिकमा पनि सम्झाउनुपर्छ। ज्ञान, भक्ति र त्यसपछि हुन्छ वैराग्य। ज्ञानलाई भनिन्छ दिन, जबकि नयाँ दुनियाँ हुन्छ, त्यसमा यो भक्ति अज्ञान हुँदैन। त्यो हो हदको दुनियाँ, किनकि त्यहाँ धेरै कम मनुष्य हुन्छन्। ज्ञान दिन भयो, सतयुग त्रेता। बाबाले भन्नुहुन्छ कि भक्ति भनेको फेरि के हो? रात हो, हैन। द्वापर कलियुगलाई फेरि बाबाले के भन्नुहुन्छ? रात भन्नुहुन्छ। तर तिमीलाई यी सबै कुरामा पनि बुद्धि फसाउनु छैन। यो हद र बेहदको दुनियाँबाट बुद्धि माथि लैजाऊ, फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। आधा समयपछि भक्ति सुरु हुन्छ, त्यहाँ सन्यास धर्म हुँदैन, सन्यास वा त्याग हुँदैन। त्यसपछि सृष्टिको वृद्धि हुन्छ, माथिबाट आत्माहरू आउँदै जान्छन्, यहाँ वृद्धि भइरहन्छ। हदबाट सुरु हुन्छ, बेहदमा जान्छ। बाबाको दृष्टि त हद र बेहदबाट पर जान्छ। जान्नुहुन्छ नि, हदमा कति थोरै बच्चाहरू हुन्छन्, फेरि रावण राज्यमा कति वृद्धि हुन्छ। अब तिमीलाई हद र बेहदबाट पनि पर जानु छ। सतयुगमा कति सानो दुनियाँ हुन्छ, त्यहाँ सन्यास वा वैराग्य आदि हुँदैन। पछि द्वापरदेखि लिएर फेरि अरू अरू धर्म सुरु हुन्छ। सन्यास धर्म पनि हुन्छ, जसमा घरबारको सन्यास गर्दछन्। सबैले जान्नु त पर्दछ नि, त्यसलाई भनिन्छ हठयोग, हदको सन्यास। हैन, बाबाले फेरि यसरी शिक्षा दिएर पनि बाबाले भन्नुहुन्छ कि म फेरि सन्यास गर्न त सिकाउन्न। अब सन्यास धर्म जब द्वापर युग सुरु लाग्छ, त्यसपछि सन्यास सुरु हुन्छ। शिव बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई त्यस्तो गर्नुपर्ने आवश्यकता पनि छैन। यहाँ त बाबाले बच्चाहरूलाई क्लियरसँग सम्झाउनको लागि, हैन, ताकि बुद्धि यताउता नभट्कियोस्। सन्यासै गरेर एक्लै बसेर चाहिँ बाबासँग याद गर्न सकिन्छ कि, हैन, बुद्धि हुन्छ नि दायाँ बायाँ लाग्छ। बाबाले भन्नुहुन्छ कि त्यो सबैबाट पनि तिमीले बाबालाई याद गरिरहन सक्छौ भन्ने छैन। तिमीलाई आफ्नै गृहस्थीमा बस्नु छ। यो गृहस्थ छोड्नेको, सन्यास गरेको कुनै धर्म होइन। बाबाले भन्नुहुन्छ कि त्यो सन्यास धर्म भनेको द्वापरदेखि सुरु हुन्छ, त्यो द्वापर युगदेखिको हो, सबैले जान्नुपर्छ नि। त्यो त हठ योग हो, होइन, त्यो त हठ योगको सन्यास भयो, हदको सन्यास भयो। केवल घरबार छोडेर जङ्गलमा जान्छन्। द्वापरबाट भक्ति सुरु हुन्छ, ज्ञान त हुँदैन, होइन, त्यो ज्ञानले बुझेर छोडेको हो र होइन। बाबाले भन्नुहुन्छ कि त्यो त हदको सन्यास हो, होइन, यहाँ त घरबार छोड्नेको कुरा त छैन। ज्ञान अर्थात् सतयुग त्रेतायुग, भक्ति अर्थात् अज्ञान दुःख। यो राम्ररी सम्झाउनु पर्छ। फेरि दुःख र सुखबाट पार जानु छ, हद बेहद भन्दा पार। मनुष्यले जाँच गर्दछन् नि, कहाँसम्म समुद्र छ, आकाश छ, धेरै कोसिस गर्दछन् तर अन्त पाउन सक्दैनन्। हवाईजहाजमा जान्छन्, त्यसमा पनि त्यति तेल चाहियो जसबाट फेरि फर्किएर आउन सकियोस्। धेरै टाढासम्म जान्छन् तर बेहदमा जान सक्दैनन्, हदसम्म नै जान्छन्। तिमी त हद बेहद भन्दा पनि पार जान्छौ, हैन। हामीलाई यो हदको कुरासँग पनि सम्बन्ध छैन, बेहदको कुरासँग पनि सम्बन्ध छैन। बाबाले भन्नुहुन्छ कि तिमीलाई त्यो सबैभन्दा पनि पर परमधाम एक शिव बाबासँग आफ्नो बुद्धिको योग जोड्नु छ। अहिले तिमीलाई थाहा छ, पहिला नयाँ दुनियाँमा हद हुन्छ, धेरै कम मनुष्य हुन्छ हैन। सतयुगी माना हदको दुनियाँ हैन, त्यहाँ केवल सीमित मनुष्य हुने भयो, सुखै सुखको दुनियाँ हुने भयो हैन। बाबाले भन्नुहुन्छ कि त्यो हो सतयुगी दुनियाँ, त्यसलाई सतयुग भनिन्छ। तिमी बच्चाहरूलाई रचनाको आदि मध्य अन्तको ज्ञान हुनुपर्छ। यो ज्ञान अरू कसैमा छैन। तिमीलाई सम्झाउने वाला बाबा हुनुहुन्छ, जुन बाबा हद र बेहद भन्दा पनि पर हुनुहुन्छ हैन। न त बाबा सतयुगमा आफ्नो राज्य लिन आउनुहुन्छ, न त कलियुगमा नै राज्य गर्नुहुन्छ हैन। बाबा भन्नुहुन्छ कि म त यो हद बेहद भन्दा पनि के छु, पर छु। उहाँ सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ अनि फेरि भन्नुहुन्छ यसभन्दा पनि पार जाऊ। सम्झाउन त हामीलाई यही दुनियाँको विषयमा हैन। बाबाले यसरी यसरी सतयुगमा तिमी यसरी राज्य गर्छौ जहाँ सुख हुन्छ, फेरि कलियुगमा तिमीले दुःख पायो किनकि आत्मा तमो प्रधान बन्यो। सम्झाउन त हद बेहदको कुरा सम्झाउनुहुन्छ, तर बाबाले भन्नुहुन्छ कि यसको अर्थमा सम्झाउँछु ताकि तिम्रो बुद्धि यो दुनियाँमा नलागोस्, यहाँभन्दा पनि तिमीलाई पर बुद्धि लानु छ। अहिले तिमीलाई बाबाले समझ दिनुभएको छ। बाबा भन्नुहुन्छ मैले हदलाई पनि जान्दछु, बेहदलाई पनि जान्दछु। फलाना फलाना धर्म फलानो फलाना समयमा स्थापना भएका हुन्। दृष्टि जान्छ सतयुगको हदतर्फ अनि कलियुगको बेहदतर्फ। फेरि हामी त्यसभन्दा पर जान्छौँ जहाँ केही छैन। सूर्य चन्द्रमा भन्दा पनि हामी माथि जान्छौँ जहाँ हाम्रो शान्तिधाम स्वीट होम छ। हुन त सतयुग पनि स्वीट होम हो, त्यहाँ शान्ति पनि हुन्छ भने राज्य भाग्यको सुख पनि हुन्छ, दुवै हुन्छ। घर गयो भने त्यहाँ केवल शान्ति हुन्छ, सुखको नाम त हुँदैन हैन। सतयुग जस्तो परमधाममा फेरि त्यहाँ सुख दुःख भन्ने नै हुँदैन, त्यहाँ त केवल आत्मा के गर्छ, साइलेन्सको अवस्थामा बस्छ, केवल शान्तिमा रहन्छ। अहिले तिमीले शान्ति पनि स्थापना गरिरहेका छौ र सुख शान्ति पनि स्थापना गरिरहेका छौ। त्यहाँ त शान्ति पनि हुन्छ, सुखको राज्य पनि हुन्छ। सतयुगमा फेरि सुख शान्ति दुवै हुन्छ। बाबाले भन्नुहुन्छ कि त्यो राज्यको स्थापनाको लागि तिमी अहिले निमित्त बनेका छौ। मूल वतनमा त सुखको कुरा हुँदैन, जहाँ आत्मा केवल साइलेन्सको अवस्थामा रहन्छ, केवल शान्त मात्रै हुन्छ। आधा कल्प तिम्रो राज्य चल्दछ, फेरि आधा कल्पपछि रावणको राज्य आउँछ। अशान्ति हुन्छ नै पाँच विकारबाट हैन। केवल द्वापर युग सुरु भएपछि मात्रै अशान्ति सुरु हुन्छ। द्वापर कलियुग लागेपछि जब पाँच विकार प्रवेश गर्न थाल्यो तब अशान्ति सुरु भयो। 2500 वर्ष तिमीले राज्य गर्छौ, फेरि 2500 वर्ष रावणले राज्य गर्छ। सतयुग त्रेतामा रावण हुँदैन हैन। जब द्वापर कलियुग लाग्छ त फेरि उसको राज्य सुरु हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि 2500 वर्ष तिम्रो राज्य, 2500 वर्ष विकारको राज्य हैन, पाँच विकारको राज्य। उनीहरूले त लाखौं वर्ष लेखिदिएका छन्, एकदम बुद्धु बनाएका छन्। 5000 वर्षको कल्पलाई लाखौं वर्ष भन्नु बुद्धिपना हो, बुद्धुपना हो भनिन्छ नि। अलिकति पनि सभ्यता छैन। देवताहरूमा कति सभ्यता थियो, त्यो अहिले असभ्यता भइसकेको छ। केही जानेका छैनन्। सबैमा आसुरी अवगुणले भरिएको छ। ज्ञान छैन, समझ छैन हैन। केवल कन रसको लागि कथा कहानी त सुन्यो, तर यसको मतलब के हो त भन्ने उनीहरूलाई कसैलाई पनि ज्ञान छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि केवल बुद्धुपनाको रूपमा सुन्यो मात्रै, त्यसको अर्थ कसैले पनि जानेनन्। पहिला तिमीले पनि केही जान्दैनथ्यौ, काम कटारी चलाएर आदि मध्य अन्त दुखी बनाइदिन्छन्। त्यसैले तिनीहरूलाई भनिन्छ रावण सम्प्रदाय। देखाइएको छ नि, रामले बाँदर सेना लिए, अब रामचन्द्र त्रेताका, त्यहाँ फेरि बाँदर कहाँबाट आए होला? अनि फेरि भनिन्छ रामकी सीतालाई चोरियो अरे। यस्ता त त्यहाँ कुनै कुरा हुँदैनन्। यी सबै के हुन्? दन्ते कथा मात्रै हुन् हैन, केवल एउटा कथा कहानी हो। बाबाले भन्नुहुन्छ कि यस्तो सतयुगमा त्यहाँ कहिले पनि हुँदैन। सतयुग त्रेता त्यो त सुखको दुनियाँ, त्यहाँ कहाँको चोरी कहाँको बन्दर हैन।
बाबाले भन्नुहुन्छ कि यो होइन। जीव जनावर आदि 84 लाख योनिहरू जति पनि यहाँ छन् त्यति सतयुग त्रेतामा कहाँ हुन्छन् र? यो बेहदको सारा ड्रामा बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरू धेरै दूरदर्शी बन्नुपर्छ। तिमीलाई एकदम धेरै टाढाको सोच्नु छ। तिमीलाई केवल यही हद बेहदको कुरा, यही आसपासका कुरालाई मात्रै आफ्नो बुद्धिमा राख्नु छैन। बाबाले भन्नुहुन्छ कि कथा कहानी जति पनि सुन्दछौ, शास्त्रहरू सुन्यौ, पढ्यौ, भोग्यौ, हैन, यी सबै कुरालाई अब बुद्धिले भुलिदेऊ, हैन। यो हद र बेहद भन्दा तिमीलाई पर जानु छ। अब तिमीलाई थाहा छ सबैभन्दा ठूलो को हुनुहुन्छ। मनुष्य भएर पनि नाटकलाई जानेका हुँदैनन्। उच्च भन्दा उच्च भगवान। श्लोकमा गाइन्छ, ऊंचा तेरा नाम ऊंचा तेरा धाम। यो तिमी बाहेक अरू कसैको बुद्धिमा छैन। तिमीहरू मध्ये पनि नम्बरवार छन्। बाबाले हद बेहदको दुवै रहस्य सम्झाउनुहुन्छ। त्यो भन्दा पनि पर केही पनि छैन। त्यो हो तिम्रो निवास स्थान, जसलाई ब्रह्माण्ड भनिन्छ। आत्माको निवास स्थान जो यो हद बेहद भन्दा पर छ, हैन। बाबाले भन्नुहुन्छ कि त्यो हो तिम्रो ओरिजिनल निवास स्थान ब्रह्माण्ड। यसरी यहाँ तिमी आकाश तत्त्वमा बसेका छौ। यसमा केही देखियो र रेडियममा भनिन्छ आकाशवाणी। अब यो आकाश त बेअन्त छ, अन्त पाउन सकिँदैन। त्यसो भए आकाशवाणी भन्नाले के बुझिन्छ? यो जुन मुख छ त्यो पोलारबाट आउँदछ, मुखबाट आवाज निस्कन्छ। यो त साधारण कुरा हो। मुखबाट आवाज निस्कनु जसलाई आकाशवाणी भनिन्छ। बाबाले पनि आकाशद्वारा वाणी चलाउनु पर्छ। तिमी बच्चाहरूलाई आफ्नो सारा रहस्य बताउनु भएको छ। तिमीलाई यसमा निश्चय हुनुपर्छ। शिव बाबा यस धरतीमा आएर हामी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, त्यो पनि ब्रह्माको माध्यमबाट, हैन। बाबाले भन्नुहुन्छ कि यो कुरा तिमी बच्चाहरूलाई पक्का निश्चय हुनुपर्छ। धेरै सजिलो छ नि। जसरी हामी आत्मा हौँ त्यसै गरी बाबा पनि परमात्मा हुनुहुन्छ, सबैभन्दा उच्च आत्मा हुनुहुन्छ। सबैलाई आआफ्नो पाठ मिलेको छ। सबैभन्दा उच्च भगवान, फेरि प्रवृत्ति मार्गका युगल मेरु, फेरि नम्बरवार माला हेर कति सानो छ, फेरि सृष्टि वृद्धि हुँदा हुँदा कति ठूलो हुन्छ, कति करोड दानाहरू अर्थात् आत्माहरूको माला हुन्छ। यो सबै हो पढाइ। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई राम्ररी बुद्धिमा धारण गर्नु छ। यहाँ त बाबाले हामीलाई एक एक कुराको शब्दको अर्थसहित बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि यो कुनै भक्ति होइन, केवल सुन्यो, कानको लागि मात्रै रस लियो, फेरि सकियो, त्यस्तो होइन। बाबा भन्नुहुन्छ कि बच्ची यो पढाइ हो, यो पढाइलाई बुद्धिमा राम्ररी धारण गरेर आफ्नो प्र्याक्टिकल जीवनमा पनि हामीले उतार्नु छ, हैन। यो पढाइ हो। वृक्षको विस्तार त तिमीले सुनिरहन्छौ, बीज त माथि हुनुहुन्छ। यो भेराइटी वृक्ष हो, यसको आयु कति छ? वृक्ष वृद्धि हुँदै जान्छ। सारा दिन बुद्धिमा यो कुरा रहोस्, यस सृष्टि रूपी कल्प वृक्षको आयु बिल्कुल एकुरेट छ। 5000 भन्दा एक सेकेन्ड पनि फरक हुन सक्दैन। तिमी बच्चाहरूको बुद्धिमा अहिले कति धेरै ज्ञान छ, जसबाट धेरै मजबुत भएका छन्। मजबुत तब हुन्छन् जब पवित्र बन्छन्। ज्ञान त सुन्यो, तर बाबाले चाहिँ कि योबाट मजबुती तब आउँछ जब हामी पवित्र बन्छौँ। बिना पवित्रता ज्ञानलाई धारण गर्न सकिन्न, केवल सुन्यो बिर्सिहाल्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि तिम्रो फाउन्डेसन बलियो बनाउनु छ भने मुख्य आधार नै पवित्रता। यस ज्ञानलाई धारण गर्नको लागि सुनको बर्तन चाहिन्छ। बुद्धि के हुनु पर्यो? सुनको हुनु पर्यो। पवित्र बर्तन छ तब बुद्धिमा अट्न सक्छ, हैन? बुद्धि शुद्ध बनाऊ, पवित्र बनाऊ। फेरि यति सहज हुन्छ जति बाबालाई सहज छ। फेरि तिमीलाई पनि भनिन्छ मास्टर नलेजफुल। फेरि नम्बरवार पुरुषार्थ अनुसार मालाका दाना बन्छौ। यस्ता यस्ता कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। यो आत्माले पनि सम्झाइरहेको छ। बाबाले पनि यस तनद्वारा सम्झाउनुहुन्छ, न कि देवताहरूको शरीरद्वारा। बाबा एकै पटक आएर गुरु बन्नुहुन्छ, फेरि बाबाले नै पाठ खेल्नुपर्छ। 5000 वर्षपछि आएर पाठ खेल्नुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, उच्च भन्दा उच्च म हुँ, फेरि छन् मेरो। जो यो आदिमा महाराजा महारानी हुन्छन् तिनै गएर फेरि अन्तमा आदिदेव आदिदेवी बन्दछन्। यो सारा ज्ञान तिम्रो बुद्धिमा छ। तिमीले जहाँ गएर पनि सम्झाए पनि आश्चर्य मान्दछन्, यिनले त ठिकै भन्दछन्। मनुष्य सृष्टिका बीजरूप ज्ञानको सागर हुनुहुन्छ, उहाँ सिवाय अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। यी सबै कुरा धारण गर्नुपर्छ, तर बच्चाहरूलाई त्यति धारणा हुँदैन, हैन? बाबाले त्यो स्पष्ट गरेर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ कि यो मनुष्य सृष्टिको बीज रूप म नै हुँ, हैन? मैले नै यो सारा सृष्टिको रचयिता गरेँ, तर म आफू कुनै पनि राज्य भाग्य लिन्न, मेरो आफ्नो जिम्मेवारी पुरा गर्छु, फेरि फर्केर परमधाम जान्छु, बस्छु। सो बाबा भन्नुहुन्छ कि यो सबै ज्ञान त तिमी बच्चाहरूले बुझेका छौ, आफू बुझ तब अरूलाई बुझाउन सक्छौ, आफू धारण गर्यौ भने अरूलाई गराउन सक्छौ। तर बाबाले भन्नुहुन्छ कि सबै कुरा बच्चाहरूले त्यति धारणा गर्न सक्दैनन्। छ त धेरै सहज, कुनै कठिन त छैन। एक त यसमा यादको यात्रा चाहिन्छ, जसबाट फेरि पवित्र बर्तनमा टिक्न सक्छ। अब त्यसको लागि त याद हुनु पर्यो, बुद्धि शिव बाबासँग जुट्नु पर्यो। अब बुद्धि शिव बाबासँग जुटिरहनको लागि के चाहियो? फेरि पवित्रता चाहियो। बिना पवित्रता यो ज्ञान रत्न बुद्धिमा अडिन सक्दैन। यो सबैभन्दा श्रेष्ठ रत्न हो। बाबा त जौहरी थिए। धेरै राम्रो हिरा मणिक आदि आयो भने चाँदीको डब्बामा कपासमा आदि राम्रोसँग राख्दथे। जुन कसैले देखे भने भन्दछन् यो त धेरै फर्स्ट क्लास चिज हो। यो पनि त्यस्तै हो, राम्रो चिज राम्रो पात्रमा मात्र शोभायमान हुन्छ। त्यसैले यो ज्ञान रत्न जो पाए त्यसले लिन सक्दैन, हर कसैले यो ज्ञान बुझ्न सक्नुहुन्न। बाबाले भन्नुहुन्छ कि ज्ञान नै यति श्रेष्ठ छ, हैन? त्यसैले श्रेष्ठ ज्ञानको लागि त पात्र पनि श्रेष्ठ हुनु पर्यो, हैन? सबैले बुझ्छन् भन्नु त छैन। तिम्रो कानले त सुन्दछ, आत्मामा धारण हुन्छ, आत्मा पवित्र बन्छ। बाबासँग बुद्धियोग छ भने धारणा फेरि राम्रो हुन्छ। जब सुन्दै जान्छौ सुन्दै जान्छौ, यो आत्माले सुन्दै जान्छ, धारणा गर्दै जान्छ भने तब फेरि तिमीलाई पवित्र बन्नको लागि नै मद्दत मिल्दै जान्छ, हैन? बल आउँछ। अब सुन्दै सुन्दैन, बाबाको यादै गरेको छैन भने फेरि कसरी शुद्ध बन्न सकिन्छ त, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि अभ्यास गर्दै जाऊ, ज्ञान सुन्दै जाऊ, बाबासँग बुद्धि जुट्दै जाऊ, बिस्तारै बिस्तारै आत्मा पवित्र बन्दै जान्छ, हैन? तब यो ज्ञान रत्न अडिन सक्छ, नत्र सबै निस्कन्छ। आत्मा कति सानो छ, त्यसमा कति ज्ञान भरिएको छ, कति राम्रो शुद्ध पात्र चाहिन्छ। कुनै पनि संकल्प नउठोस्, उल्टा सुल्टा संकल्प सबै बन्द हुनुपर्छ। सबै तर्फबाट बुद्धियोग हटाउनुपर्छ। नराम्रा ख्यालत बुद्धिमा आउँछन् भने यो ज्ञान बुद्धिमा बस्न सक्दैन। त्यसैले उल्टा सुल्टा जति पनि विकल्पहरू, हैन, जति पनि नराम्रा संकल्प विकल्प आउँछन् त्यो सबैलाई के गर, हटाऊ, तब यो ज्ञान तिम्रो बुद्धिमा अडिन सक्छ। फेरि अरूलाई पनि दान गरिरहन्छौ। भारतवर्षलाई महादानी भनिन्छ। उनीहरूले धन दान त धेरै गर्दछन्, तर यो हो अविनाशी ज्ञान रत्नहरूको दान। देहसहित जति पनि कुरा छन् ती सबै कुरा छोडेर एकको साथमा बुद्धियोग रहोस्। हामी त एक बाबाका हौँ, यसमा नै मेहनत लाग्छ। लक्ष्य उद्देश्य त बाबाले बताउनुहुन्छ, पुरुषार्थ गर्नु बच्चाहरूको काम हो। बाटो देखाउने शिव बाबाले। बाबाले भन्नुहुन्छ कि यसमा मेहनत त बच्चाहरूले नै गर्नुपर्छ, हैन? अब आज बाबाले कति सजिलोसँग युक्तिले सिकाउनु भयो कि बच्चे बुद्धिलाई के गर, शुद्ध बनाऊ, हैन? त्यत्तिकै शुद्ध त बन्दैन। सुन्दै जाऊ, बाबाको याद गर्दै जाऊ, तब तिम्रो बुद्धि फेरि के हुन्छ, बिस्तारै शुद्ध बन्दै जान्छ। जब बुद्धि शुद्ध पवित्र बन्दै जान्छ तब ज्ञान रत्न अडिन सक्छ। अब यो सिकाउने काम शिव बाबाको, यसलाई गर्ने कसले हो? बच्चाहरूले नै गर्ने, हैन? त्यसैले बाबाले भन्छ कि पुरुषार्थ गर्नु त केवल बच्चाहरूको काम हो। अहिले नै यति उच्च पद कसैले पाउन सक्दैनन्, हैन? सबै मेहनती छन्, सबै पुरुषार्थ गर्दैछन्। कुनै पनि उल्टो सुल्टो संकल्प वा विकल्प नआओस्। बाबा नै ज्ञानका सागर, हद बेहद भन्दा पार हुनुहुन्छ। सबै कुरा बसेर सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ, बाबाले हामीलाई देख्नुहुन्छ, तर म त हद बेहद भन्दा पार माथि जान्छु। म हुँ त्यहाँको निवासी, तिमी पनि हद बेहदबाट पार जाऊ। संकल्प विकल्प केही पनि नआओस्। यो बाहिरी आँखाले यही दुनियाँका चिज, यही हदका बेहदका कुरालाई देखे पनि बाबाले भन्नुहुन्छ कि त्योभन्दा पनि पर जाऊ। जसरी बाबा पर परमधाममा रहनुहुन्छ, त्यही पर परमधाममा आफ्नो बुद्धिको योग लएर जोड। यसमा मेहनत चाहिन्छ। गृहस्थ व्यवहारमा रहेर कमलफुल समान बन्नु छ। हातले कर्म गर, दिल केवल बाबासँग लगाऊ। फेरि बाबा याद दिलाउँछ कि बच्चे गृहस्थमा त छौ हैन, तर त्यहीँ भएर पनि हात खुट्टाले कर्म गर्दै भए पनि बुद्धिको योग केवल एक बाबासँग लगाऊ। गृहस्थी त धेरै छन्, गृहस्थीले जति धारण गर्छन् त्यति घरमा रहने बच्चाहरूले गर्दैनन्। सेन्टर चलाउने, मुरली सुनाउने पनि फेल हुन्छन्, तर पढ्नेहरू उच्च जान्छन्। पछि गएर तिमीलाई यी सबै कुरा थाहा लाग्छ हैन। केवल सेन्टर बसेको छ, मधुबन बसेको छ भन्दैमा फुल पास भन्ने छ र छैन। यहाँ त बाबाले हुन्छ कि मेहनत त आफ्नो आफ्नो छ, चाहे गृहस्थीमा रहो चाहे आश्रममा रहो हैन। जो बच्चाले मेहनत गर्छ पवित्र बन्छ, जसको बुद्धिको योग बाबासँग छ त्यो पास भयो हैन। बाँकी ठाउँले केही पनि गर्दैन। यसरी बाबा गृहस्थीको बच्चाहरूलाई हौसला दिनुहुन्छ कि बच्चे त्यो गृहस्थीमा छौ भनेर तिमी फेल हुन्छौ भन्ने छैन। बुद्धि बाबासँग जोड, आफ्नो बुद्धिलाई पवित्र बनाऊ, पवित्रतालाई धारण गर, तिमी पनि अगाडि जान सक्छौ। पछि गएर तिमीलाई सबै कुरा थाहा हुन्छ। बाबाले बिल्कुलै ठिक बताउनुहुन्छ। हामीलाई जसले पढाउँथे उनलाई त मायाले खायो, महारथीलाई पनि मायाले एकदम खाइदिन्छ हैन त। सेन्टर निवासी भनेर माया नआउला भन्ने छ र छैन। सुनाउनेवाला कहाँ पुगिसक्यो, सुन्नेवाला अगाडि जान्छ हैन त। बाबाले यसरी सम्झाउँछ कि बच्चे माया हो, हर कसैलाई आउँछ, तर हरेकले आफ्नो आफ्नो ठाउँबाट आफूलाई पवित्र बनाउनेको मेहनत गरिरहनु छ। अहिले त छैनन्, मायावी ट्रेटर बन्दछन्, बेलायतमा पनि ट्रेटर बन्दछन्, कहाँ कहाँ गएर शरण लिन्छन्। जो शक्तिशाली हुन्छन् त्यसतर्फ जान्छन्। यस समयमा त बिना सामुन्ने खडा छ, त्यसैले धेरै शक्तिशालीको साथमा जान्छन्। अहिले तिमीले जानेका छौ बाबा नै शक्तिशाली हुनुहुन्छ। बाबा हुनुहुन्छ सर्वशक्तिमान। हामीलाई सिकाउँदा सिकाउँदा सारा विश्वको मालिक बनाइदिनुहुन्छ। त्यहाँ सबै कुरा मिल्दछ, कुनै अप्राप्त वस्तु हुँदैन जसको प्राप्तिको लागि हामीले पुरुषार्थ गर्नुपर्छ। त्यहाँ कुनै यस्तो चिज हुँदैन जुन तिमीसँग हुँदैन, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार पाउँछन्। बाबा सिवाय यस्ता कुरा अरू कसैले जानेका छैनन्। सबै त पुजारी छन्, छन त ठूला ठूला शङ्कराचार्य आदि पनि छन्। बाबाले उनीहरूको महिमा पनि सुनाउनुहुन्छ। पहिला पवित्रताको तागतबाट भारतवर्षलाई राम्रोसँग थमाउनको लागि उनीहरू निमित्त बनेका छन् हैन। साधु सन्यासी जो पवित्र हुनुहुन्छ, बाबाले भन्नुहुन्छ कि उनीहरूको पवित्रताले बलले नै अहिलेसम्म यो दुनियाँ के गरे थामे। अब अहिले त अब त्यति पहिलाको जसरी साधु सन्यासी पण्डित हैन पवित्र हुनुहुन्छ भन्ने छैन। अहिले त झन् धेरै अपवित्र बन्दै जानुभयो। बाबाले भन्नुहुन्छ कि उनीहरूको त्यही पवित्रताको तागतले अहिलेसम्म धानियो। अब हामी बच्चाहरूलाई पवित्र बनेर त्यो पवित्रताको दुनियाँलाई स्थापना गर्नु छ। त्यो पनि सतोप्रधान हुन्छ। अहिले त तमोप्रधान बनिसकेका छन्, उनमा पनि केही तागत छैन है। अहिले त सबै तमोप्रधान, सबैको बुद्धि यही दुनियाँतर्फ गयो। अब त्यति पहिलाको जस्तो तागत छैन। तिमी जुन पुजारी थियौ तिमीले नै अहिले पूज्य बन्ने पुरुषार्थ गरिरहेका छौ। अहिले तिम्रो बुद्धिमा सारा ज्ञान छ, बुद्धिमा धारण गर अनि अरूलाई पनि सम्झाउन सक्छौ। आफूले गर्यौ भने तब नै त अरूलाई भन्न सकिन्छ हैन र? आफैले गरेको छैन त अरूलाई सम्झाउन सकिन्छ? सकिन्न हैन। त्यसैले ज्ञानलाई धारण गर र अरूलाई पनि गराऊ। बाबालाई पनि याद गर। बाबाले नै सारा वृक्षको रहस्य सम्झाउनुहुन्छ। बच्चाहरूलाई यस्ता मिठा पनि बन्नुपर्छ। युद्ध हो नि, मायाको तुफान त धेरै आउँछ, समस्या त आउँछ, यो त युद्ध हो, परीक्षा त आइरहन्छ। बाबा भन्दै हुनुहुन्छ धेरै सबै सहन गर्नुपर्छ। बाबाको याद रह्यो भने तुफान पनि सजिलैसँग जान्छन्। बाबाको याद गर्दै जाऊ, तुफान त आउँछ, त्यसको लागि सहन गर।
सहन गर्छौ त यस्ता तुफान के हुन्छ, अटोमेटिक सबै भागेर गइहाल्छन्। हात मताईको खेल बताउँछन् नि, मुलहरा राख्थे अनि माया गइहाल्थ्यो, मुलहरा निकाल्यो भने माया आउँथ्यो। लज्जावती झार हुन्छ नि, हात लगायो भने ओइलाइहाल्छ। माया धेरै बलवान छ, यति उच्च पढाइ पढ्दा पढ्दै पनि बस्दा बस्दै पनि गिराइदिन्छ। हैन, सानो कमजोरी भयो र त्यसले पछारिदिइहाल्छ, हैन। त्यसैले बाबाले भन्छ कि माया हो, हैन, यो तिम्रो त पढाइ हो, पढाइ पढ्दैछौ, ऊ पनि कम छैन। त्यसैले ध्यानसँग सावधानीसँग नियम मर्यादामा चल्नु छ। त्यसैले बाबाले सम्झाइरहनुहुन्छ, आफूलाई भाइ भाइ सम्झ, तब हद बेहदबाट पार जान्छ। त्यसको लागि शरीरको भानबाट पर केवल एक आपसमा आत्मा भाइको रूपमा देख। तिमीलाई यो हद र बेहद भन्दा यो आसपासको कुरा, यिनै शरीरको कुरा, हैन, यो दृष्टिवृत्तिका कुरा बाबाले भन्नुहुन्छ कि सबैबाट पर जानुहोस्, आत्मिक रूपमा भाइ रूपमा देख, त्यो सबैबाट तिमी पर जान सक्छौ। शरीर नै नभएपछि फेरि दृष्टि कहाँ जान्छ र? यति मेहनत गर्नु छ, सुनेर निराश हुनु छैन। सिधा देख्दैमा के को रूपमा देख? आत्मिक रूपले देख। अब शरीरको रूपमा देख्यो, कालो छ, गोरो छ, होचो छ, अग्लो छ, यो त यस्तो छ, यो यस्तो छ, देख्न लागेपछि फेरि के हुन्छ, बुद्धि त्यहीँ फसिहाल्छ, हैन। बाबाले भन्नुहुन्छ कि यो हद बेहदबाट भन्दा पर जाऊ, हैन। तिम्रो बुद्धि केवल एक निराकार शिव बाबासँग लगाऊ, आफ्नो निराकारी आत्मामा ध्यान देऊ। तर सुनेर निराश हुनु छैन, मेहनत गरे सफल हुन सकिन्छ। कल्प कल्प तिम्रो पुरुषार्थ चल्दछ र तिमीले आफ्नो भाग्य प्राप्त गर्दछौ। बाबा भन्नुहुन्छ, पढेको सबै बिर्स, बाँकी जुन कहिल्यै पढेका छैनौ त्यो सुन र याद गर। यहाँभन्दा पहिला जति पढ्यौ, जति शास्त्रका कहानी कथा सुन्यौ, त्यो सबै सुनेका कुरालाई के गरिदेऊ? बिर्सिदेऊ। अब यो नयाँ कुरालाई सुन र आफ्नो बुद्धिमा धारण गर। त्यसलाई भनिन्छ भक्ति मार्ग। तिमी त राजऋषि हौ, जटा खुला होस् अनि मुरली चलाऊ। साधु सन्त आदिले जे सुनाउँछन् त्यो सबै मनुष्यको मुरली हो, त्यो सबै हो मनुष्यको मुरली। यो हो बेहद बाबाको मुरली। सतयुग त्रेतामा त ज्ञान मुरलीको आवश्यकता नै हुँदैन, त्यहाँ त न ज्ञानको न भक्तिको आवश्यकता हुन्छ। यो ज्ञान तिमीलाई मिलेको छ यस सङ्गम युगमा, जसको दाता केवल एक बाबा हुनुहुन्छ। सतयुग त्रेतामा ज्ञान नै हुँदैन, भक्ति नै हुँदैन। त्यो भनेको यो ज्ञानको प्रारब्ध हो, हैन। त्यो त सुखको अवस्था हो। जब द्वापर कलियुग लाग्छ, जब दुःख सुरु हुन्छ, तब मान्छेले भगवानलाई पुकार्न थाल्छ, हैन। तब भगवान आएर फेरि ज्ञान दिन थाल्नुहुन्छ। सो बाबाले भन्नुहुन्छ कि यो ज्ञान अहिले तिमीलाई मिलेको छ यो सङ्गमयुगको समयमा, जसको दाता को हुनुहुन्छ? एक शिव बाबा, हैन, जसले मार्फत ब्रह्माको मार्फत नै तिमी बच्चाहरूलाई यो शिक्षा दिनुहुन्छ। यसमा पक्का निश्चय बुद्धि हुनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, बुद्धिमा ज्ञान रत्न धारण गरेर दान गर्नु छ। बुद्धिमा ज्ञान रत्न धारण गरेर दान गर्नु छ। हद बेहदबाट पार, हद बेहदबाट पार यस्तो स्थितिमा रहनु छ जसले गर्दा हद बेहदबाट पार यस्तो स्थितिमा रहनु छ जसले गर्दा कहिल्यै पनि उल्टो सुल्टो संकल्प वा विकल्प नआओस्। जसले गर्दा कहिल्यै पनि उल्टो सुल्टो संकल्प वा विकल्प नआओस्। हामी आत्मा भाइ भाइ हौँ, यही स्मृति रहोस्। हामी आत्मा भाइ भाइ हौँ, यही स्मृति रहोस्।
बुद्धिमा ज्ञान रत्न धारण गरेर दान गर्नु छ। हद बेहदबाट पार यस्तो स्थितिमा रहनु छ जसले गर्दा कहिल्यै पनि उल्टो सुल्टो संकल्प वा विकल्प नआओस्। हामी आत्मा भाइ भाइ हौं, यही स्मृति रहोस्। दूसरा पोइन्ट, मायाको तुफानबाट बच्नको लागि, मायाको तुफानबाट बच्नको लागि मुखमा बाबाको यादको मुलहरा राख्नुहोस्। मुखै खोलेन भने अरूसँग वाद विवाद गर्नुपर्छ? पर्दैन। त्यसको लागि बाबासँग याद गरिराख, अर्कोले भन्नेले भनिरहन्छ, आफै थाक्छ, छोड्छ, हैन? यसरी बाबाले चाहिँ बाबाको याद गरिराख, तब तिमीलाई सबै कुराबाट बच्न सक्छौ। एउटाले सानो कुरा भने त्यसलाई फेरि कुरा फर्काए, फेरि उसले एउटा कुरा भन्छ, फेरि आफूले बोले गरेपछि त्यहाँ के सुरु हुन्छ, फेरि वाद विवाद सुरु भइहाल्छ। बाबाले भन्छ मुखमा चाहिँ बाबाको यादको मुलारा राख, बाँकी तिमीलाई कसैसँग वाद विवाद गर्नुपर्ने आवश्यकता छैन। मायाको तुफानबाट बच्नको लागि मुखमा बाबाको यादको मुलहरा राख्नु छ, सबै कुरा सहन गर्नु छ। चुप लाएर सहन गर्दैछ सकिन्न, सकिन्छ। बोल्यो त फेरि सँगसँगै एक आपसमा फेरि सुरु भइहाल्छ, हैन? त्यसैले बाबाले भन्छ कि सहन गर्न सिक्नुपर्छ, सबै कुरा सहन गर्नु छ, लज्जावती जस्तो बन्नु छैन, हैन? यसो छोयो ओइलाइहाल्यो, हैन? यसो कसैले केही भने चित्त दुखिहाल्यो, त्यस्तो हुनु छ छैन। बाबाले चाहिँ लज्जावती झार बन्नु छैन, मायाबाट हार खानु छैन। जस्तो सुकै समस्या आओस्, म बाबाको याद गरेरै सहन गरेर मैले यसलाई के गर्छु, जित्नेछु, म अगाडि बढ्नेछु, मैले लापरवाही गर्ने छैन। यसरी बाबाले भन्नुहुन्छ कि मायाबाट हार कहिल्यै खानु छैन। मायाको तुफानबाट बच्नको लागि मुखमा बाबाको यादको मुलहरा राख्नु छ, सबै कुरा सहन गर्नु छ, लज्जावती जस्तो बन्नु छैन, मायाबाट हार खानु छैन। आजको वरदानमा छ सदा एकको स्नेहमा रहेर, सदा एकको स्नेहमा रहेर एक बाबालाई सहारा बनाउने, एक बाबालाई सहारा बनाउने सर्व आकर्षण मुक्त भव। सदा एकको स्नेहमा रहेर एक बाबालाई सहारा बनाउने सर्व आकर्षण मुक्त भव। विस्तारमा छ, जुन बच्चाहरू एक बाबाको स्नेहमा समाहित हुन्छन् उनीहरू सर्व प्राप्तिहरूमा सम्पन्न र सन्तुष्ट रहन्छन्। उनलाई कुनै पनि प्रकारको सहाराले आकर्षित गर्न सक्दैन। उनलाई सहजै एक बाबा दोस्रो न कोही यो अनुभूति हुन्छ। तिनलाई एक बाबा नै संसार हुन्छ। एक बाबाद्वारा नै सर्व सम्बन्धहरूको रसको अनुभव हुन्छ। तिनीहरूको लागि सर्वप्राप्तिको आधार एक बाबा हुनुहुन्छ, न कि वैभव वा साधन। त्यसैले तिनीहरू सहज आकर्षण मुक्त हुन्छ। हैन? एक बाबा दोस्रा न कोही, हैन? जसको आधार केवल एक बाबा मात्रै हुनुहुन्छ, उसले अरू कुरालाई आधार बनाउँदै बनाउँदै, हैन? न वैभव, न वस्तु, न कोही परिवार, न कोही इष्टमित्र, हैन? कसैलाई पनि उसले सहारा बनाउँदैन। जसको सहारा केवल एक बाबा हुनुहुन्छ। एक बाबा नै तिम्रो संसार हुनुहुन्छ भने तिमी सबै आकर्षणबाट मुक्त हुन सक्छौ। स्लोगन, प्रकृतिलाई पावन बनाउनको लागि, प्रकृतिलाई पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। सबै चिजबाट के हुनु पर्यो? लगाव मुक्त हुनु पर्यो। प्रकृतिलाई पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बन। मुख्य सारमा थियो, मिठे बच्चे, बाबाको दृष्टि हद र बेहदबाट पनि पर जान्छ। तिमी हद सतयुग र बेहद कलियुगबाट पार जानु छ। प्रश्नमा थियो, सर्वश्रेष्ठ ज्ञान रत्नको धारणा कुन बच्चाहरूलाई राम्ररी हुन्छ? उत्तरमा थियो, जसको बुद्धियोग एक बाबाको साथमा छ, पवित्र बनेका छन्, तिनलाई यी रत्नहरूको धारणा राम्ररी हुन्छ। यस ज्ञानको लागि शुद्ध पात्र चाहिन्छ। उल्टो सुल्टो संकल्प बन्द हुनुपर्छ। बाबाको साथमा योग लगाउँदा लगाउँदा पात्र सुन समान बन्यो भने रत्न अडिन सक्छ। वरदानमा थियो सदा एकको स्नेहमा रहेर एक बाबालाई सहारा बनाउने सर्व आकर्षण मुक्त भव। स्लोगनमा थियो प्रकृतिलाई पावन बनाउनको लागि सम्पूर्ण लगाव मुक्त बना। अच्छा, ओम शान्ति।